यिनीहरूले युट्युब पनि हेर्न सक्छ। सिन्धुपाल्चोकको एउटा महिला नेवार जातको नेवार बिहे गरेर ल्याएछ। बिहे गरेर ल्याएपछि छोरो जन्मेछ, घरमा दुःख भयो। ए बुढी म परदेश जान्छु, पैसा कमाएर ल्याउँछु, त घरको सम्हाल है भनेर लोग्ने विदेश गयो। अब 1 वर्षको छोडेर गयो, 2 वर्षको छोडेर गयो, 3 वर्ष छोडेर गयो, यो चाहिँ भएन है, थाहा भएन। छोडेर गइसकेपछि पैसा अलिकति कमायो। कति वर्षको छोरो 5 वर्ष भएपछि घरमा आयो। कति वर्षको छोडेर गएको, गइसकेपछि बेलुका बुढो आयो, जो भएको धन कमाएर आयो नि त, आयो। आइसकेपछि बेलुका बसे, भोलिपल्ट बिहान त लङ्गडो भने गाई पाले होला, बुढी भने बाख्रो पाले होला। बुढो घर आएको बेला बुढा तिमी घरमा बस छोरोसँग खेलेर म घाँस काट्न जान्छु। बुढीले भन्यो नि, है त हिजो अस्ति छोरो कसले हेरेको थियो, कसैले हेरेको थियो त, तिमी एक्लै थियौ नि, म पनि बुढीसँग जान्छु भनेर बुढाबुढी गएछ। गएपछि एउटा कुटमिराको रुख रहेछ, कुटमुराको शीतलमा बसेछन्, गफ गरेछन्। अब सेउला झार्नु पर्यो नि, सेउला झार्नु पर्यो नि। बुढो सेउला झार्दै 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 माथि पुगेछ। दैवसँग समातेको हाँगो क्राप्प भाँचेर टुप्पामा पुगेपछि एक्कासी भुइँमा बजारेपछि के भयो, बुढो मऱ्यो नि त। चिच्याएर रुन थाली। गाउँले जम्मा भए, मर्यो, अब सती होइन, म सती जान्छु रे सती। अब यो कलीमा सती गयो भने लगेको मान्छे चिता हालेर पोल्यो भने मलाई बाँच्छन्, बाँच्न दिन्छन्, दिँदैनन् नि। भएपछि हुँदैन भने समाजले, त्यसरी हामी चितामा पोल्न सक्दैनौँ। बसी लास नचलाऊ, म नआउन्जेल चरीकोट गएछ सिउडे कार्यालयमा। म सती जान्छु सिफारिस लिए सिउडेलाई भने, कलीमा सती नै छैन, दिन सक्दिनँ भन्यो। रुनी कराउनी चिच्याउनी दुनियाँ गरी। हाकिम त राजा त सिउडे होइन त जिल्लाको। बटुकाभरि तेल हालेर सिउडेले अगाडि देखाएछ, यहाँ को छ हेर त भन्दाखेरि तेलमा अनुहार कसको अनुहार देखिन्छ? आफ्नै अनुहार देखिने त ऐनामा देख्यो भने आफ्नै अनुहार देखिने त अर्को अनुहार देखिन्छ त। के देख्छ तैँले भने मेरो बुढाको अनुहार देखिन्छ। बाध्यता परेर सिउडेले सिफारिस दियो। त्यहाँबाट आई घरमा आई, 5 वर्ष 6 वर्ष अगाडि लगाएको बिहेको लुगा थियो नि, लुगा गहना सम्पूर्ण लगाई, सिँगार पेटा टन्न गरी सरर लगाएर गएर मन्दिरमा गएर लुगा त्यागिदिए। शरीर छोप्ने मात्रै फ्याँक्नु लुगालाई त्यो सबै गहनासहित मन्दिरमा चढाइदिए। अनि त्यो लोग्ने पछारेर मरे ठाउँमा पुग्यो, लास उठायो, अर्डर दिए। अर्डर दिएपछि लगेर मलाई चिता बनाए। ऊ बसी, जब चिता बनाइसकेपछि गएर चितामाथि पङ्गेठी मारेर बसिसकेपछि लोग्नेलाई काखमा राखिदियो अरे। जब लोग्नेलाई राखेपछि टाउको हालेर नरिवल फोरी सबै मलामीलाई एकै टुक्रा नरिवल दिए अनि आशीर्वाद दिनु लागि। पहिला त्यतिखेर वीरेन्द्र, हामीले त गीत पढेको है, पहिला आशिक वीरेन्द्र राजालाई, दोस्रो आशिक मलामी जतिलाई, तेस्रो आशिक 5 वर्षे छोरालाई ल आगो लगाइदियो। आगो लगाइदिएपछि त आगोले भेटेपछि दाउरा राखेपछि बाँची त बाँचिन नि, खरानी भई। पछि नाउँ कसो चलाइ त, उसको नाउँ जोगमाया भन्ने थियो। फलाना बुहारी कस्तो सत्य त होइन, लोग्नी मर्दा सँगै लोग्नीसँग जलेर गई। फलानाको छोरी कस्तो सत्य त, दुई कुलको नाउँ चलाइ चलाइ, बाउपट्टिको नाउँ पनि चलाइ, छोरापट्टिको नाउँ अब आफ्नो घरपट्टि नाउँ चलाएर कलीमा सती गएको त्यतिखेर थियो भने त्यसरी गए। जसले सती जान सक्छ नि अवश्य त्यो मान्छे।
त्यो कुरा चाहिँ 32-33 साल,
गीतमा आएको थियो, गीतमा आएको थियो दाइ, यत्रो किताब थियो, हामीले गीतै पढेको यो 32-33 सालको कुरा।
32-33 सालतिर, 32 सालमा त नापी आएको
त्यही बेलामा पशु गाडीमा चढेर जाँदाखेरि यति यत्रो किताब, मैले किताब ल्याएको थियो, अहिले भुराएर पढ्नुहुन्थ्यो, कसले चोर्यो कसले त्यो किताबै छैन, त्यो हरायो।
किताब थियो, छापा थियो।
गीत क्या यत्रो किताब थियो, 2 रुपियाँ लिन्थ्यो किताब। उसले किताब बेचेर नेवार जातिमा सती कलीमा गएको त्यति नै हो दाइ। गएर बनायो कि नगएर बनायो म नजानु। म पनि 12, 13, 14 वर्षको थिएँ कि जाँदाखेरि किताब भेटी किनेर ल्याएको थिएँ।
किताब थाहा पाएँ।
यहाँ पढ्दा पढ्दै कल्चेले लग्यो, थाहा छैन मलाई। यो बुढा रत्नमाला एउटा यो फुच्चो सिलक ल्याएको थियो,